धेरै मान्छेहरूलाई मान्छेको अगाडि बोल्न असहज लाग्छ। सार्वजनिक भाषण होस् वा सामान्य जमघटमा पनि मान्छेहरू उभिएर आफ्नो कुरा राख्न सक्दैनन्, खुलेर बोल्न सक्दैनन्, बोलिहाले पनि रातो र पिरो हुने गर्छन्, जसले गर्दा उनीहरू बोल्दाखेरि शरीरमा पसिना आउँछ, हातखुट्टा काम्छ, मुटुको धड्कन तीव्र हुन्छ, अनुहार रातो हुन्छ, सास फेर्न गाह्रो भए जस्तो अनुभव हुन्छ। के तपाईँलाई थाहा छ, यो पनि एक शारीरिक समस्या हो जसलाई चिकित्सकीय भाषामा सोसल एन्जाइटी अर्थात् फोबिया भनिन्छ। यो एक प्रकारको मानसिक स्वास्थ्य समस्या हो जसमा व्यक्तिलाई अरूसँगको अन्तर्क्रिया, सामाजिक घटना वा सार्वजनिक स्थानहरूमा उपस्थित हुँदा डर वा अत्याधिक चिन्ता महसुस हुन्छ। यसले गर्दा मान्छेको व्यक्तित्वको विकास मात्रै होइन, दैनिक जीवनमा समेत गम्भीर प्रभाव पार्न सक्छ र व्यक्तिको आत्मविश्वास, सम्बन्ध तथा पेसागत जीवनमा नै असर गरेको हुन्छ। यसले गर्दाखेरि मान्छेको व्यक्तित्व विकासमा असर गरिरहेको पनि हुन्छ। अरूको नकारात्मक मूल्याङ्कन गर्ने डर, आफूलाई सधैँ आलोचना गरिन्छ कि भन्ने महसुस, आफू सार्वजनिक रूपमा हाँसोको पात्र हुने डर, असफल हुने डरले निरन्तर सामाजिक तनाव, सामाजिक घटनामा सहभागी हुन अस्वीकार गर्नु, आफूलाई एकान्तमा सीमित गर्नु, आफ्ना विचारहरू वा भावना व्यक्त गर्न कठिनाइ गर्नु, सामाजिक बोलचाल वा प्रस्तुति दिने परिस्थितिबाट टाढा रहन खोज्नु, यस्तो समस्या चाहिँ भएका व्यक्तिहरूलाई हुन्छ। यस्तो किन हुन्छ त? यदि परिवारकोमा यो समस्या देखिएको भए अर्को पुस्तामा पनि यो समस्या सर्ने सम्भावना हुन्छ। मानिसको मस्तिष्कको संरचनाले पनि मान्छेलाई सोसल एन्जाइटी वा डर चिन्ता गर्ने बनाउन सक्छ। र मान्छेको जीवनमा अनुभवको कमी, जीवनमा भएको नकारात्मक अनुभव जस्तै अपमान, आलोचना वा अस्वीकार हरूले मान्छेलाई सामाजिक डर वा एन्जाइटी उत्पन्न गराउन सक्छ। परिवार वा समाज, यसको लागि परिवार वा समाजको भूमिका अत्याधिक हुन्छ। अत्याधिक आलोचनात्मक वा नियन्त्रणकारी परिवारले पनि व्यक्तिमा सामाजिक डर बढाउन सक्छ। बाल्य अवस्थामा परिवारले अत्यन्त अधीनमा राख्न खोज्ने बालबालिकाहरूलाई हुर्काइसँगै उनीहरूको सार्वजनिक रूपमा बोल्न सक्दैनन् र सोसल एन्जाइटीबाट पीडित हुन्छन्। बालबालिकाहरूको जीवनको हुर्काइ सामाजिक क्रियाकलापबाट टाढा रहेको अवस्थामा पनि यस्तो हुन्छ। बाल्यावस्थाको शारीरिक र मानसिक यातनाको कारण पनि जीवनमा पर्न भविष्य असर पर्न सक्छ। सामाजिक डरले व्यक्तिको व्यक्तिगत, सामाजिक र वैवाहिक जीवनमा गम्भीर असर पार्न सक्छ। आत्मविश्वासको कमी, सम्बन्धहरूमा अवरोध, शिक्षा र करियरमा पनि समस्या हुन सक्छ, जसको लागि उपचार पनि हुन्छ। मानिसहरू यस्ता समस्याहरूलाई यो पनि उपचार गर्न चिकित्सककोमा जान हडबडाउँछन्, तर चिकित्सकीय परामर्शमा यस्ता समस्याहरूको पनि समाधान हुन्छ, जसको लागि चिकित्सकको निगरानीमा औषधि उपचार, चिकित्सकीय सल्लाह अनुसार डिप्रेसन वा चिन्ताजन्य समस्याहरूको पहिचान गरी औषधि सेवन गर्न सकिन्छ। यसका साथै साइकोथेरापीहरू पनि लिन सकिन्छ। ध्यान र योगले मनलाई शान्त बनाउन मद्दत गर्छ। सामाजिक परिस्थितिहरूमा बिस्तारै सहभागी हुँदै जाने आत्मविश्वास बढाउन सक्छ। समान अनुभव भएका व्यक्तिहरूसँग विचार आदान प्रदान गर्नु पनि यस्ता सोसल एन्जाइटीको समस्याबाट समाधान निस्किनु हो। सामाजिक डर गम्भीर सामाजिक स्वास्थ्य समस्या भए पनि यसको उपचारमा सम्भव छ। समयमा नै सहायता लिने हो भने यसबाट छुटकारा पाउन सकिन्छ। आत्मविश्वास र सामाजिक कौशललाई सुधार गर्ने प्रयास, परामर्शदाताको सल्लाह र आत्मप्रेरणाको व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन गर्न सकिन्छ।